हामी चाहिँ कहाँ जाँदैछु साथीहरू, झोला तुम्बी बोकेर अब इन्डियाबाट बाहिर जाँदैछ हामी चाहिँ साथीहरू। को को जाँदैछ हेर्नु होला अहिले। अनि को को जाँदैछ, हामी चाहिँ इन्डियादेखि बाहिर जाँदैछ साथीहरू, हेर्नु होला हाम्रो भिडियो। कस्तो कस्तो जग्गामा जान्छ हेरेर तपाईँहरू पनि लोभ लाग्छ, हेर्नु होला है, मिस नगर्नु। यहाँ हेर्नु को जाँदैछ भने फेरि यहाँबाट एउटा रेडी भएर आउनु भएको छ, रेडी भएर यहाँ। खोइ ब्याग, नानीको ब्याग हेर्नु होला साथीहरू। नानीको ब्याग यतातिर यसरी बोक्नुपर्छ, बोजूको पनि यसरी बोक्छ, नातिनी बोजूको यसरी बोकेर जाने साथीहरू। मेरो ब्याग चाहिँ यहाँ रेडी भइरहेछ है, मेरो टोप्ला साथीहरू, टोप्ला। अनि हजुरहरूलाई स्वागत छ नयाँ भिडियोमा। अहिलेको भिडियो हेर्नु मिस नगर्नु होला साथीहरू। हामी को को जाँदैछ देख्नेवाला छ हो। अनि तपाईँहरूले मिस नगरी हेर्नु होला यो भिडियो चाहिँ। कस्तो मजा मजाको जग्गामा जाइन्छ कि कता कता जाइन्छ अनि हामीलाई पनि थाहा छैन साथीहरू, हेर्नुहोस् होला ल। अनि नयाँ भिडियोमा स्वागत छ तपाईँलाई, स्वागत छ साथीहरू। त कोही सिक्किम जान्छ, हामी चाहिँ कहाँ लाग्दैछ थाहा छैन। बहन, बहन का लड़का है, सब जा चुका है आके मेहमान लोग और लड़का लोग है, वो लोग भी जाएगा सिक्किम, वो लोग जाएगा अरुणाचल, थोड़ा दिन घूम के आके जाएगा। लड़का का गाड़ी में जाएगा।
पैसा काटेर यहाँबाट हस्पिटल निक्लिन्छ।
उता चाहिँ गर्नुपर्छ।
अहिले तन्बैस्टन।
सेल्फी गऱ्यो भने।
उठ न त आशिष हौ। तिमी त त्यहीँबाट भेट्छ होला, मुनिबाट नै।
चप्पल खोलेर चल।
लु, चढ तिमी।
कहाँ चढ्ने हौ बिचरा, यो झन् यो चल्दै नचल्ने मान्छे हो।
अब बन्द।
आज उभिने
यो त त्यो बस्तीतिर पुगेपछि निस्किनुपर्छ।
अहिले
मेन रोडमा
आयो
बेङडुबीको बाटोमा हो।
हिरोनी बनेर जाँदैछ।
ब्युटिफुल।
हम लोग का बेबी हीरोनी बन के जा रहा है। कहाँ जा रहा है गाइस?
कहाँ जा रहा है बोलो?
देखो। बेबी।
चलो, मम्मी के पास जा रहा है। मको घाउ पनि अनन्याको अनन्याको काइयो फोहोर छ, अनन्याकै ब्रस।
घडी होइन दाजु, 4 दिन। सोमबार, सोमबार फर्किन्छ। ऊ छ्यामा आएको थियो घुमाउनु लगेको।
नो। यो तुर्सा।
तुर्सा ब्रिज, तुर्सा खोला।
यो आयो पछि। फर्स्टमा के भन्छ? न डमरु, न खै के न के अहिले भन्दै थियो त, अहिले भर्खर।
छोटा छोटा। इधर मैं पहुँच के नाश्ता खा रहा हूँ, नाश्ता गाइस। देखिए, इस तरफ में बहू, बच्चा लोग खा रहा है, लड़का है। के यहाँ है गाइस।
अब यसले कस्तो जोडले गीत गाउँछ सुन्नु है तपाईँहरू ल।
ल, ल। दामी नि।
के भएछ त्यसलाई त?
ल, टिस्टा, टिस्टा।
हाम्रो त टाउको छिर्छ।
टिस्टा रङ्गी तारेर भनेर यो पहिला नि मैले गरेको थिएँ भिडियो। पुरा हावा छ कि, त्यसको लुगा उडाउँदैछ हावाले कि। अहिले टाउको उडाउँछ है, बा, कसलाई टाटा।
आशिष, अलिक टाउको निकाल न।
हावा लाग्यो होला सर त्यो त्यतिखेर।
आशिषको कपाल उडाएर।
कपालवाला त्यहाँ बस्यो त कपाल पुरा उडाउँछ।
कस्तो सिल्की देख्दो रहेछ कपाल उडाएर, आमा।
तिम्रो बिचरा।
बाकुलको बाटो आयो भने फेरि सालुगढातिर पुरा जाम हुन्छ नि त। ल। कफीको स्मेलै त।
ए नहीं खाएगा बोलता है, ये नहीं खाएगा ठंडा बोल रहा है गाइस।
तपाईँले के खाँदैन? तपाईँ के खाँदैन?
खा खाना तँ खानेमा के के खा खा। होला गाइसहरू, यो नानीहरू कति आइसक्रिम खाएको खोक्नुलाई हो, कति आइसक्रिम के के खाएको खाएको हो। खाजा खाँदैछु हामी चाहिँ यहाँ सिलगढीमा आएर गाइस KFC momo खाँदैछु हो। अनि छोरा बुहारी चाहिँ यहाँ खानुहुँदैछ एक ग्लास। यो आइसक्रिम यो चाहिँ आसिसको हो, यो चाहिँ यसको के हो यो त कलर जस्तो छ त हौ अन्त।
यो
फ्रुट आइसक्रिमहरू खाएर छोरा र बुहारी यहाँ खानुहुँदैछ। अब चाहिँ डाइरेक्ट जाँदा भयो। नि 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 नेपाल त उता राखिदियो डस्टबिनमा, कसले हालिदिन्छ? पैसा लिएपछि उनीहरू हाल्छ। आइज उताबाट गाडी आउँछ फेरि। हाम्रो गाडी यहाँ हे फेरि कहाँ गयो सुमित चाहिँ? ए पसिसकेको छ यिनीहरू, हामी दुईजना मात्रै बाहिर रहेछ। लु जा जा पल्लो छेउमा। ए म पनि जाने हो। यसले फेरि मलाई आउने नआउने बनाइदिएछ सिट।
एकछिन आरामले उठ्दैछौ राजा।
ऊ त्यहाँ जुस अगाडि देखिहाल्नु, जुस छ नि त अगाडि, दुध खाने यहाँ अगाडि।
कहाँ छ अगाडि? अँ लु खाइहाल खाइहाल, गाडी रोक्यो भने एकछिन गाडीहरू खाओस् ल।
अँ खाइ तर्किन्छ है, खाइहाल है।
आमामा आइसक्रिम, मिल्कसेक, जुस,
थोरै होइन अहिले आइसक्रिम यत्रो नखाएर कति रुपियाँ हो त्यो बेकारमा नानीहरूलाई।
ठुसो ठुसो कति ठुस्ने पुरा ठुस।
आशिषको त मन पऱ्यो नि त उसलाई खायो।
अब बन्द यिनीहरूको अब केही खानु पर्दैन।
अब नेपालमा पुगेपछि केही पाएछ?
अब गएर भात खाएर सुत्छ।
हालेको कसलाई हालेको?
अबिगेललाई म यहाँबाट फोन गर्दैछु।
चेकिङ गर्दैछ साथीहरू। अनि नेपाल पस्यो है साथीहरू, नेपाल। अब नेपाल कहाँ जान्छ थाहा छैन, हेर्नु होला। यी नेपालमा हाम्रो चेकिङ हुँदैछ है साथी हो।
गरिस् क्या।
झोलाहरूको चेकिङ गर्दैछ, झोलाहरूको चेकिङ हुँदैछ।
बाबा सिधा बस्नुहोस् न नानी,
ए भइ पनि सक्यो एकैछिनमा हो।
सिधा बस्नुहोस् सिधा। अब पुग्यो ठुलो मामुकोमा, कटक खान जानु छ कटक।
डकुमेन्ट्स चेकिङ भइसक्यो सबै, अनि लाग्यो। अब यो गाडीको नम्बर के भन्सारको नम्बर? ए भन्सार त अफिसभित्र पस्नु पर्ला नि काट्नुलाई होइन।
हरि दादाले फोनै उठाएन हौ।
भन्सार काट्नु आइपुग्यो हामी। भन्सार हामी यहाँ बस्दै गर्छ, सुमितले काट्छ होइन। ला के भन्दै थियो
अँ उँधोपट्टि अरे होइन, फोन गर्न म आउँछु भनेको थियो, कल गरिदिए त नेपाल नम्बरबाट।
त गयो त अन्त भन्सार काट्नु एक्लै गयो त बुहारी, पैसा पठाइदियो
ल त्यो
बेसी भन्थ्यो किन?
होइन 800 हुन्छ त्यति नै पठाउँछ।
बेसी भन्यो भने थपिहाल्छ होला नि त, 200-300 त पुग्दैन होला।
800 हौ।
आजकल पुरा दाम बढेको रहेछ नि त।
कहाँ जाने हाल? यो चाहिँ हो नेपालको भन्सार अफिस, इमिग्रेसन अफिस। मेरो छोरी चाहिँ यहाँ छ, आमा चाहिँ यहाँ हुनुहुन्छ,
हामी चाहिँ यिनै गाडीमा आएको है, यिनै गाडीमा।
हाम्रो अरुणाचलबाट आएको पाहुना यहाँ हुनुहुन्छ। र यो चाहिँ हो नेपालको इमिग्रेसन अफिस। नानी यता आऊ, साइडमा साइडमा, गाडी आयो गाडी,
गाडी आयो।
यता आऊ न।
कल गर्नुहुँदैछ, भन्सार काट्नु जानुभएको छ छोरा, बहिनी गाडीमै छ। मेरा बहन जो गाड़ी में है गाइस, गाड़ी में है। और बहन का लड़का निकल के घूम रहा है, मेरा लड़का उधर में। हम लोग का इंडिया से बाहर जाने के लिए हमें टिकट करना पड़ेगा, गाड़ी का, आदमी का डॉक्यूमेंट्स शो करना पड़ेगा और टिकट दिखाना पड़ेगा ना। तो हम लोग कितना दिन बैठेगा, दिन का पता नहीं, 500 देना पड़ेगा बोल रहा है बैठने के लिए, हम लोग यहाँ टूर करने के लिए। तो उसका टिकट उकेट बनाने गया है लड़का। तो हम लोग थोड़ा तेल मेल कर रहे हैं बाहर निकल के गाड़ी से।
विदेशको मान्छेहरू यहाँ आएर थकाइ मारिराख्नु भएको छ। Sunisha, where are you? Where are you?
साह्रो भइरहेछ।
हाई गाइस भन न। बोजू चाहिँ एकदम यहाँ नेपालको वातावरणलाई एकदम मजा लिनुहुँदैछ।
मान्छेको लाइन छ कि के हो, यति ढिलो गरेको?
होला नि यिनीहरू एउटा अघि बनाएर गयो नि, यिनीहरू छ अघि। यो चाहिँ छिट्टो गयो त नि। अब हाम्रो
भन्सार काट्ने बेला यता उकालो लाग्नुपर्ने।
काटिसक्यो, अब घर गएको।
घर गएको हो, सक्यो। कति कोठा कुदाउँदो रहेछ हौ, निकै कुदाएको कोठा कोठा। ए काटेर त रिटर्न त्यहीँबाट निक्लिनु पऱ्यो होइन? म चाहिँ सोचेको यता मुम्बई पो जाने हो कि।
पछि जाँदा जाने, अब जाँदाखेरि यो मेन गेटमा
लगेजको भन्सार कहाँ कुन हो?
फेरि यहाँ पनि देखाउनु पर्ने, यहाँ पनि
कागज देखाउँदै
यहाँ छ अरे हौ हरिदादाको सामानको
डकुमेन्ट्स देखाउनु पर्ने क्या, ऊ यहाँ पनि देखाउनु पर्ने रहेछ।
त्यो त अब
भन्सार।
अब गेट
नेपालीको होला, नेपालको पुलिसले चाहिँ
गेट उयो देखाउनु पर्ने। अघि चाहिँ अघिको चाहिँ इन्डियाकोले।
यो त उनीहरूको कामै हो नि चेक गर्ने।
अहिले इन्डिया एसएसबीहरू, त्यो चाहिँ
ए लु,
हरिदा फोनै उठाएन नि।
नेपाली हो पुलिसले।
हाम्रो केही पनि छैन, ऊ लाउने लुगाहरू मात्रै छ।
छैन के
भन्दा भएन अब हेर्नै पर्ने अरे नि त अब आजकल होइन।
निस्किनुपर्छ नियम। त्यतिखेर कहाँ छोड्नु ड्रग्सहरू कति
एकछिन अफिसरहरूलाई
डकुमेन्ट्स पनि त
लिएर जान्छ,
दिनु पऱ्यो नि।
डकुमेन्ट्स पनि देखाउनु पर्छ होला नि।
पर्दैन त, हामी छिरिसकेको छ नि त।
पर्दैन यहाँ।
ए हो।
त्यतिखेर कहाँ छिर्छ डकुमेन्ट्स देखेर कहाँ छिर्छ।
हामी चाहिँ नेपाल छिरे साथीहरू, हेर्नु होला। बाउ छोरीको कचेरा गर्दैछ बाउ छोरी। अब के गर्नु फेरि यहाँ चाहिँ?
उसलाई त बस्नु र निस्किनु कहाँ साह्रो पर्दैछ है गाडीमा।
पार्क हो यो बुहारी, पार्क पो रहेछ होइन नानीहरू खेल्ने।
अँ
काँकडभित्रको पार्क होला हौ, पार्क।
बस्यो नि काठमाडौँ
काठमाडौँको नाइट बस,
यहाँ।
काठमाडौँको नाइट बस। हामी पनि अस्ति हिँडेको, हामी यो बस त होइन, हामी हिँडेको त होइन।
तपाईँहरू हिँडेको याम ट्राभल्स।
यहाँनिर आएर पैसा साट्यो नेपाली, त्यहाँनिर सोधिरहेको ब्याग
यो ब्याग तान्न दिनु त, ब्याग तान्न त डिकी नै बन्द भयो त्यो ब्याग, त्यो रातो ब्याग तान्नु।
आशिष
छोरी मान्छेहरू अहिले पनि भाँडाकुटी नै, भोलि पर्सि बिहा गरेर गएपछि
भाँडाकुटी हो
भाँडाकुटी अनि भाँडामा भात बनायो, त्यतिकै बुढी भयो होइन।
सानोमा, सानोमा नक्कली भाँडाकुटी अनि ठुलो भएपछि असली भाँडाकुटी। भाँडाकुटीमै उयो जान्छ
जिन्दगीभरि त्यो भाँडाकुटी किनेर कहिले पुग्दैन पनि,
जिन्दगी जान्छ भाँडाकुटीबाट।
ओ मेरो पनि भाँडाकुटी किन्नुपर्ने छ, काँसको थाल दुईवटा लानुपर्ने ठिक्कै यहाँ
त्यसरी जिन्दगी पनि जान्छ।
भाँडाकुटी किन्यो अनि भाँडाकुटीमा भात बनाएर जिन्दगी गयो हो।
आयो। यहाँ मेरो भाँडाकुटी लानुपर्ने छ, कम्ती भयो त भाँडाकुटी।
अहिलेसम्म भाँडाकुटी किनिरहेको छ है।
भाँडाकुटी कम्ती भएको छ, अलि अझै लानुपर्ने छ भाँडाकुटी। हो कम्ती भएको छ, अहिले किनिदिन्छु ल बोजूले।
नेपालको नजारा इन्डियाको नजारा एउटै लाग्छ म त। नेपालको मकैबारी यहाँबाट उता चाहिँ इन्डिया पर्यो, अनि यता चाहिँ नेपाल। साथीहरू मकै पाक्नु लागेछ नेपालतिर हो। हाम्रो इन्डियामा पनि कति जग्गा मकै पाक्दैछ। हामी चाहिँ यतातिर हिँड्दैछ।
हामी चाहिँ मेचीको डिल डिल हिँड्दैछौँ।
मेचे के मैचा खोला, मेचे खोलाको डिल डिल हिँड्दैछ, कुद्दैछ।
हो
यो खोला मेचे खोलादेखि उता चाहिँ इन्डिया अरे साथीहरू।
यो बोर्डर हो, डिल हो खोलाको।
हामी चाहिँ यतातिर आइपुगिरहेको छ हो।
अनि उता इन्डियन पुलिस।
ए हो र,
अँ
नेटवर्क नसमात्रै रहेछ टाढो।
ल त्यसो भए
ल शनिबार पनि नहुनु पर्यो।
के जग्गा अरे यहाँ चाहिँ?
यो 49 धारा।
49 धारा होइन, बाटै छैन, कहाँबाट आउँछ त?
गाडी आउँछ होला त।
यता चाहिँ सिधा रहेछ, सिँढी छैन।
त्यही त।
ए आउँथ्यो, यहीँसम्म आउँथ्यो गाडी।
बाटो होइन होला नि त,
फुपू यहीँसम्म आउँथ्यो त गाडी।
गाडी घुम्दैन अरे, बाटो छैन होला नि, कति मात्रै होला नि त हौ।
उयो मुस्ताङको जस्तो उयो रहेछ धारा।
ए ल हामी चाहिँ 49 धारा आइपुग्यो। इन्डियाबाट आएर पनि यहाँ नेपालको 49 धारा सिजनमा।
यहाँ चाहिँ बोटिङ खेल्छ होला। काम हो त्यसरी बेसी बेसी
ए
मान्छेहरू नै त्यस्तो जहाँ पनि, यहाँ मात्रै होइन जताततै।
49 धाराको मतलब चाहिँ 49 है। गर्मीमा चाहिँ नुहाउनुलाई मजा हुने रहेछ, तर नुहाउनु त हुँदैन होला यता।
यो चाहिँ यहाँबाट किरमा हाल्दै जान्छन् सबै धाराको।
यसमा एहे अब हामी चाहिँ कहाँबाट हालेर आउनु अन्त? यहाँबाट जानुपर्ने हालेर? अब खाली खुट्टा पो हिँड्नु पऱ्यो त।
यो यसरी किरमा हाल्दै सबै हुन्छ।
यो उम्रेको पानी होला नि त नि फुपू।
अनि उयो के अरे त्यो माछा हराउने घरि निस्किने अर्कै खालको अरे यहाँनिर। अनि त्यहाँदेखि त्यतिखेरदेखि अलिअलि अलिअलि गर्दै नि अहिले चाहिँ अनि बनाएको।
ए जल के अरे उयो भनेपछि आधा माछा दुईवटा माछा, पहिला पहिला चाहिँ अब आधा माछा आधा उयो जलपरी हुन्थ्यो अरे पहिला। यतातिर जलपरी निक्लेको थियो अरे साथीहरू। इसमें इधर में जो पहला पहला जलपरी था बोलता है गाइस, तो इसलिए अभी बना इतना अच्छा है, दर्शन कर रहे। पानी को सिर में लगा के घूमना पड़ेगा बोलता है। इधर में पूरा जलपरी निकला था बोलता है पहला, ठीक है, नेपाल का ये देखो गाइस।
स्ट्याचु हो भने त रियल हो भनेपछि माछा जा पानी ल्याऊ। अहिले म लड्दिनँ हौ, कहाँ लड्छु? बस्दै म फोटो खिच्नु त्यो दिनको फोन। त्यही भएर त फोन यहाँनिर। हाइट छ नि त तपाईँको। जाउँ बहिनीसँग फोटो यता यता भनेको त।
ओइ के भन्दैछ ठुलो मम्मीले?
भिडियो गरेको अरे।
हाँसिदेऊ न यता मम्मीलाई हेरेर।
पानी थापेको।
लड्छ फेरि।
नमस्ते गर।
बहुत बढिया गाइस। ओ माथि पनि मन्दिर रहेछ, यो उता माथि नि पोखरी बनाएको रहेछ, के हो के? त्यसको थुतुना हेर न कति लामो,
एउटा उठेर खिच, एउटा बसेर खिच।
उ त्यसको थुतुना हेर न कति लामो।
अम्बोको कालो बकुला रहेछ नि त।
अँ त्यसको
होइन यत्रो थुतुना भएको त देखेको थिइनँ त हौ मैले त। बकुला बकुला नि थुतुना हेर्नु न चुचुरो।
इतना लम्बा इसका चोच, इतना लम्बा चोच बोक के घुम रहा है।
आम्माहो।
गिद्ध हो कि
बकुला हो तर यो ओठ चाहिँ कति लामो रहेछ त्यो थुतुना चाहिँ हेर।
मैले पनि नदेखेको कि कर्रा हो?
जुम गरेर देखाउनु न आमा, जुम गरेर।
जुम त गरिरहेको छु त यहाँ।
अझै गर्नु अझै।
कर्रा पो हो क्या?
भैँसी चर्दैछ, भैँस घाँस खा रहा है गाइस, देखो मक्काई हो रहा है मक्का।
मजाको रहेछ सानोतिर जग्गा नि।
पिकनिकहरू खाने खालको नि
मेला पो लाग्छ त हेर।
पिकनिक त कहाँ खानु पाउँछ यस्तोतिर माछा मासु।
यो कहिले हो मेला लाउँछ?
होइन, अब त भेज त खानु पाउँछ नि त, भेजहरू पाउँछ नि।
उतातिर बसेर घुम्यो अरे, उता बसेर खाएको।
हम लोग सब आके सेल्फी उल्फी हो गया गाइस, नेपाल में आके।
यो त
नानी।
हो यो उयो पा उयो।